हेलो नमस्ते, म जयकिशन बस्नेत। तपाईहरु हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। योबाट एउटा न्युज एकदमै भाइरल भइरहेको छ हैन, एकदमै छिट्टै नै छायाङ्कन हुन गइरहेको चलचित्र महाराजधिराजबाट पल शाह आउट भन्ने एउटा न्युज आइरहेछ हैन। मलाई धेरैले मेसेज गर्नुभयो, फोन गर्नुभयो हैन। कति त म अहिले घरमै छु बिरामी भनेर हैन, बिरामी भएर घरमा बसिरहेको छु भनेर घरमै पनि दुई चारजना मिडियासहित आउनु पनि भएको थियो हैन। अनि त्यसपछि मैले महाराजधिराजको निर्माता, निर्देशक हैन, कलाकारहरू सबसँग फोन वार्ता गरेँ र मलाई सोध्न आउनु स्वाभाविक पनि थियो, किनभने महाराजधिराजको एउटा प्रमुख पात्रमा म पनि खेल्दैछु हैन, त्यो कारणले पनि सोधे होला। त्यसमाथि पल शाहसँग अलिकति म नजिक नै छु नि त हैन, र महाराजधिराजको निर्माता निर्देशकहरूसँग पनि म अलिक नजिक नै छु, विराज विष्ट होस् चाहे परीक्षित सेन होस् हैन। धेरैले सोध्नुभयो के हो, पल शाहलाई निकालिएको हो कि अथवा पल शाहले छोडेको हो कि भनेर हैन। धेरैलाई कौतूहलता रहेछ, किनभने हैन यो कौतूहलता हुनु स्वाभाविक पनि हो, किनभने हैन महाराजधिराजलाई धेरै दर्शकहरूले प्रतीक्षा गरिरहनु भएको छ हैन। कहिले आउला फिल्म, कहिले हेरौँला, कस्तो होला यो फिल्म हैन, के विषयमा होला भन्ने सबलाई कौतूहलता छ, उत्सुकता छ हैन। मलाई पनि छ हैन, किनभने महाराजधिराजको कथा पटकथा संवाद यति राम्रो, यति बलियो छ हैन। मैले यतिकै यो फिल्म खेल्छु भनेको छैन क्या मैले पनि, र अन्य कलाकारहरूले पनि, किनभने हैन महाराजधिराजमा जतिको कलाकार हैन, मैले पहिला योभन्दा अगाडि पिताम्बरलाई भनेको थिएँ, ओहो कति धेरै कलाकार भनेर। त्योभन्दा अगाडि म आफैले बनाएको फिल्म राजु राजारामलाई भन्थेँ, बारुद अथवा धुमवान हैन, त्यसमा नि टनाटन कलाकार थियो मैले बनाएको फिल्महरूमा पनि। र अहिले आएर चाहिँ महाराजधिराज भइरहेछ क्या, किनभने यसमा हैन पल शाह, जयकिशन बस्नेत, आर्यन सिग्देल, रमेश उप्रेती, पुष्प खड्का, गजित विष्ट, वर्षा शिवाकोटी, वर्षा राउत, उषा रजक, मोहन निरौला, दिनेश डिसी, खै को को छ हैन, म आफैलाई पनि थाहा छैन के, यति धेरै कलाकार छ कि हैन। मलाई जहाँसम्म लाग्छ महाराजधिराजको लेखक, निर्माता, निर्देशक पनि कन्फ्युजन हुन्छ होला के, त्यति धेरै कलाकारहरू, नायक नायिका, खल पात्रहरू, क्यारेक्टर आर्टिस्टहरू हैन धेरै हुनुहुन्छ महाराजधिराजमा हैन। तर हिजोबाट एउटा न्युज भाइरल भइरहेछ हैन, पल शाह चाहिँ महाराजधिराजबाट आउट भयो भनेर हैन। र यो बारेमा धेरैले चासो लिनुभयो हैन। अब मलाई थाहा भएको कुरो भनिदिन्छु है म, के भएको भनेर महाराजधिराजमा हैन। महाराजधिराज धेरैको चासोको फिल्म बनिरहेछ हैन, कहिले आउला भन्ने प्रतीक्षाको फिल्म पनि छ। मलाई पनि त्यही छ हैन, मैले धेरै मेरो भिडियोहरूमा भनेको छु हैन, महाराजधिराजको सुटिङ कहिले होला कहिले होला भनेर म आफै हैन डाहा छटपटीमा छु के। अझ झन् बिचमा यो ब्रबिम बिरामी हुने, कहिले कहिले म आफै बिरामी हुने हैन, 2 महिना यत्तिकै बिति पनि रहेको थियो हैन, ला बिरामी भएर खत्तम भयो भन्ने भइरहेको थियो हैन। जब अहिले म फिट एन्ड फाइन भएँ हैन, अलिकति वेट चाहिँ घटिरहेछ हैन, अलिकति होइन धेरै नै वेट घटिरहेछ, यतिकै बिरामी भएर पनि घटिरहेको थियो र म आफै पनि घटिरहेको छु अहिले हैन। मैले यो ह्याट लगाएको देखेर नि यो केले किन ह्याट लगाएर आयो भनिरहनु भयो होला हैन। म चाहिँ धेरै हिँड्न थालिरहेको छु क्या, न म गाडी युज गरिरहेको छु न बाइक युज गरिरहेको छु हैन। म अहिले जहाँ गएँ नि हिँडेर गइरहेको छु हैन। अब अहिले घाम त्यही हो हैन, त्यही भएर हाफको टुको सेट लगायो, चट्ट यसो अलिकति घाम सेक्नलाई हैन, अनि टुइँ टुइँ हिँड्यो कि, त्यो भएर अझ मेरो वेट घटिरहेको छ हैन। र महाराजधिराज कहिले सुटिङ हुन्छ भन्ने हुँदा हुँदै अकस्मात हिजो जुन न्युज मैले पनि हैन, तपाईँहरूले जस्तै मैले पनि हेर्दाखेरि एकदमै छक्क परिरहेको थिएँ हैन, एकदम अचम्म लाग्यो ला के भयो भनेर हैन। किनभने महाराजधिराजको बारेमा मैले धेरै इन्टरभ्यूमा भनेको छु हैन, यो फिल्म गर्नुमा मुख्य कारणहरू मैले पहिले खुलाइसकेको छु। पहिलो कुरो यसको स्क्रिप्ट, त्यसपछि यसको निर्माता निर्देशक, साथै यसको कलाकारहरू। किनभने पल शाहसँग मेरो कुनै पनि फिल्ममा हाम्रो सहकार्य छैन क्या, न फिल्म न गीत हैन। ओहो पल शाहसँग है पहिलोचोटि भन्ने एकदम उत्सुकता थियो। त्यसरी रमेश उप्रेती दाईको म एकदम ठुलो फ्यान हो हैन। रमेश दाईसँग नि हैन मेरो फिल्म छैन क्या, किनभने रमेश दाई अमेरिका जानुभयो, मेरो इन्ट्री भयो क्या फिल्म लाइनमा। तर म बच्चा बेलादेखिको उहाँको फ्यान हो क्या, रमेश दाईलाई पनि थाहा छ त्यो कुरो। रमेश दाईसँग नि पहिलोचोटि स्क्रिन सेयर गर्नु पाउँदै थिएँ। आर्यन सिग्देल मेरो घरभन्दा यहीँ तलको होइन, हामी छिमेकी, हामी कट्टु लाउने बेलादेखिको साथी होइन, उसँग नि मेरो कुनै पनि फिल्म थिएन क्या, त्यहाँ पनि म एकदमै उत्सुक थिएँ होइन। र यो फिल्ममा जति पनि कलाकार हुनुहुन्छ, वर्षा राउत, वर्षा शिवाकोटी होइन, गजित, पुष्प खड्का होइन, जो जो हुनुहुन्छ सबैसँग म पहिलोचोटि काम गर्दै थिएँ कि र एकदम उत्सुकता थिएँ। तर हिजो यो न्युज सुनेर म पनि एकदमै छाँगाबाट खसे जस्तो भएँ होइन। र मैले निर्माता, निर्देशक, कलाकार सबलाई फोन गरेँ होइन, के भएको भनेर होइन। र मैले थाहा भएको कुरो म तपाईँहरूलाई भनिदिन चाहँदैछु होइन। मलाई धेरै मिडियाकर्मीहरूले पनि मलाई दाइ अफिस आउने होइन, बानेश्वर आउनु न, बानेश्वर आउनु न भनेर होइन मलाई धेरैले कल गरिरहनु भएको छ हिजैदेखि होइन। तर अलिकति स्वास्थ्य स्थितिले गर्दाखेरि म अलिक घरतिरै रेस्ट त रेस्ट, तर अलिकति होइन हिँडडुल रेस्ट भइरहेछ। मैले अस्तिको भिडियो भनेको थिएँ, निखिल उप्रेतीले बिरामी भए पनि बिरामी जस्तो नसोचाइ जय भनेर मलाई पहिले भनिसकेको छ होइन। त्यही भएर म आफू बिरामी भए पनि होइन आफै एकदम तन्दुरुस्त छु भन्ने हिसाबले होइन आफै टुइँ टुइँ हिँडिरहेको छु, तर वरिपरि मात्रै के। अनि म इन्टरभ्यू दिन जान सकिनँ, मेरो भोइस पनि अलिकति कहिले खुल्ने कहिले बन्द हुने त्यो ननस्टप जारी नै छ होइन। त्यो कारणले अफिसमा जान सकिनँ। त्यही भएर मैले मोबाइल टिभीमा चाहिँ एउटा भिडियो बनाएर हालिदिन्छु भन्ने सोचेँ। यही भिडियो तानेर अरूले हालिहाल्नुहुन्छ होइन। अनि अब मैले बुझेअनुसार चाहिँ होइन सबको कौतूहलता के छ भने हिजो जब विराज विष्ट, परीक्षित सेन अथवा महाराजधिराज युनिटले होइन पल शाहसँगको एग्रिमेन्ट खारिज भयो भनेर उहाँहरूले न्युज हाल्नुभयो अथवा स्ट्याटस हाल्नुभयो होइन, त्यहाँ कमेन्टहरू धेरै देखेँ क्या, अब तेरो फिल्म हेरिँदैन, पल शाहलाई किन निकालिस्, ऊ यावत त्यहाँ कमेन्टहरू मैले देखिरहेको थिएँ क्या। यो कारणले गर्दा नि मैले यो भिडियो बनाउन बाध्य भएँ, किनभने होइन वास्तविक कुरा के हो त्यो त दर्शकमाझ ल्याइदिनु पऱ्यो नि त होइन। र त्यो जुन यो आफआफै अनुमान लगाइराखेका छ नि त, कोहीले भन्छन् पल शाहलाई निकालियो, कोहीले भन्छन् पल शाहले फिल्म छोड्यो, यो दुइटै होइन क्या खासमा, यो दुइटै होइन। मैले होइन मेरो सबैसँग मेरो एक घन्टौँ कुराकानी भइसक्यो र वास्तविक कुरा के हो भने पल शाहको आफ्नै ब्यानरमा एउटा यानी माया भन्ने फिल्मको सुटिङ उहाँ आफै निर्माता हुनुहुन्छ होइन। यानी मायाको नि सुटिङ मेरो विचारमा त तुरुन्तै हुँदैछ। त्यो कारणले गर्दाखेरि डेट क्ल्यासले गर्दाखेरि यो फिल्म पल शाह र हाम्रो महाराजधिराजको निर्माता निर्देशक बिच एकदम सौहार्द रूपमा यो एग्रिमेन्ट बदर भएको भन्ने मैले सुनेको छु। किनभने होइन अब महाराजधिराज एकदमै बिग क्यानभासमा बन्न लागेको फिल्म छ, यसको गीत सङ्गीत यति राम्रो छ होइन, मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु होइन। फिल्म चल्नुभन्दा अगाडि गीत सङ्गीत आइ नै हाल्छ युट्युबहरूमा अथवा टेलिभिजनमा अथवा सामाजिक सञ्जालहरूमा होइन। मैले भनेको कुरो यो नोट गरेर राख्नु होला होइन। महाराजधिराजको गीतहरू यति बवाल छन् सबै, फेरि एक से एक के हेर्दै जानु होला। अनि कथा पटकथा संवाद त मैले भनेको हो कि होइन भन्ने कुरो फिल्म चलेपछि थाहा भइ नै हाल्छ होइन। यति राम्रो फिल्म छ, यतिकै यत्रो धेरै कलाकारहरू इन्भल्भ हुँदैन क्या कुनै पनि फिल्ममा, नयाँ पुराना सबै होइन यसमा होइन मिक्स भएर आउँदै हुनुहुन्छ क्या। यसको प्रमुख कारण के हो भने महाराजधिराजको कथा, पटकथा, संवाद र मैले अर्को पनि भने किन मैले सङ्गीत पनि सबै सुनिसकेको भएर यसको सङ्गीतहरू निर्देशक परीक्षित सेन अब होइन योभन्दा अगाडि होइन भयङ्करै राम्रो फिल्म प्रेमगञ्ज व्यावसायिक रूपमा के भयो आफ्नो ठाउँमा छ होइन, तर अत्याधिक जसले हेर्नुभयो अत्याधिक रूपमा प्रशंसा पाएको फिल्म प्रेमगञ्ज बनाउने हाम्रो निर्देशक हुनुहुन्छ परीक्षित सेन। त्यसै गरी निर्माता विराज विष्ट हुनुहुन्छ, जसले होइन राष्ट्रिय एवार्ड पाउन सफल चलचित्र बुलाकी बनाउनु भएको थियो होइन। यस्ता निर्माता निर्देशकहरू हुनुहुन्छ होइन, कलाकार एक से एक हुनुहुन्छ, सबै चिज राम्रो थियो होइन। र पल शाह पनि भए अझ म पनि खुसी हुने थिएँ होइन। जसरी पल शाहका फ्यानहरू खुसी हुनुहुन्थ्यो म पनि खुसी हुन्थेँ, किनभने म पनि पल शाहको फ्यान हो क्या। तर एउटा के भन्ने अब यो भाग्यको खेल भनौँ अथवा के भनौँ, अब भाग्य कर्म खै के भन्छ अब होइन। यो हस्पिटलमा घर बस्दा बस्दा कति मेरो शब्दहरू पनि म बिर्सिँदै जान थालिसकेँ कि। पल शाह भए एकदमै राम्रो हुन्थ्यो, तर होइन अब टाइमै नमिल्ने भएपछि, किनभने महाराजधिराजमा मेरो विचारमा हरेक आर्टिस्टहरूसँग उहाँले धेरै एकमुष्ट डेट लिनुभएको छ क्या। मेरो पनि, चाहे पल शाहको पनि, आर्यनको पनि अथवा रमेश दाईको पनि, जोसुकै पुष्प खड्का होइन, बिग क्यानभासको फिल्म भएर होइन यसमा सेटहरू त्यस्तै त्यस्तै लाग्दैछन्, गीतहरू बढी छ होइन। अब क्यानभास बढी भएपछि अलिकति सुटिङमा टाइम लाग्छ क्या। अनि त्यो पछि अब पलजीको अब यानी मायाको पनि सुटिङ हुँदैछ। मेरो विचारमा यानी माया र अथवा उहाँको म्युजिक भिडियोहरू पनि हुनसक्छ होइन। अब एउटै फिल्ममा धेरै दिन दिनु पर्दाखेरि त्यो डेट नमिल्या हुनसक्छ क्या मेरो विचारमा चाहिँ। र यो बिचमा उहाँहरूको दुई पक्ष नै बसेर होइन, एकले अर्कालाई दोष नलगाउने भनेर एउटा सहमतिका साथ होइन, एउटा भद्र सहमतिका साथ उहाँहरू सबै अलगिनु भएको होइन। यसमा कसैले कसैलाई गाली नगरौँ। महाराजधिराज युनिटले पनि पल शाहलाई निकालेको होइन र पल शाहले पनि जानी जानी यो फिल्म छोडेको होइन क्या। अब रहेको कुरो अब पल शाह त यो फिल्मबाट बाहिरिसकेका छन्, अब पल शाहको ठाउँमा हिरो को त अर्को होइन, यो चाहिँ अब मुख्य कुरो हो क्या। मैले पनि सोधेँ निर्माता निर्देशकहरूलाई होइन, महाराजधिराज युनिटहरू सबलाई सोधेँ मैले होइन। कलाकार टनाटन छ पहिले अलरेडी होइन, नायिकाहरूको पनि ओहिरो छ, उषा रजकहरूले पनि साइन गर्नुभयो भने सुनेको थिएँ मैले अस्ति। हाम्रो पहिलाको अर्को नायिका के अरे आशा पौडेलले पनि साइन गर्नुभयो भने सुनेको थिएँ। अर्को दुई चारजना एकदमै सबलाई चकित पार्ने कलाकारहरू पनि यो फिल्ममा जोइन हुँदै हुनुहुन्छ अझ होइन, त्यो त आउनै बाँकी छ। तर अब पल शाहको ठाउँमा को भन्ने कुरो छ होइन। पल शाहको ठाउँमा अब नयाँ कलाकार आउने हो कि अथवा पुरानो कलाकार आउने हो, पल शाहको ठाउँमा कसलाई लिँदा बेस्ट हुन्छ होइन, तपाईँहरू पनि कमेन्ट गर्दै गर्नुहोला। मैले आफूलाई लागेको कुरो म निर्माता निर्देशकलाई नै भन्छु र यो इन्टरभ्यू महाराज धीराजको निर्माता निर्देशकले पनि हेर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि होइन तपाईँहरूको पनि एउटा कमेन्ट यसमा महत्त्वपूर्ण भूमिका खेल्नेछ होइन। अब कसलाई लिने, पलको अल्टरनेट को को छ अब यसो विचार गर्नु न। अनमोल केसी, प्रदीप खड्का, समीर भट्ट पनि छ है अहिले नयाँमा एकदम जल्दो बल्दो। तर अब यहाँ समस्या के छ भने डेट के हुन्छ क्या। अनमोल केसी जेरी अन टप हुन त सुटिङ सिधाइसक्यो होइन, पल शाहको ठाउँमा अनमोल केसी पनि हुनसक्छ है फेरि। अनमोल केसी अहिले फ्री नै छ। प्रदीप खड्का पनि मेरो विचारमा एक्लोको सुटिङ सिद्धिसकेको छ। प्रदीप नेपालमै छ कि अस्ट्रेलियामा छ त्यो चाहिँ मलाई थाहा छैन, अथवा कता छ होइन। प्रदीपलाई पनि सुहाउन सक्छ अथवा समीरलाई पनि सुहाउन सक्छ है, अथवा नयाँ हो भने नयाँ को एउटा होइन एउटा सम्भावना बोकेको कोही नयाँ कलाकार छ भने पनि कमेन्ट गर्नु होला। मैले अब मेरो विचारमा भन्नुहुन्छ भने चाहिँ पलको अल्टरनेट भने त्यही त हो, अनमोल पल र प्रदीपकै तिनजना कम्पिटिसन नै भइरहेको हुन्थ्यो होइन। तिनजनालाई एकअर्काको रोल सुहाउँछ पनि, किनभने पहिलेदेखि उनीहरू तिनजना एउटै एउटै प्याटर्नमा गइरहेछ नि त होइन। अब यतापट्टि अब अर्को तिनजना नै स्टारहरू छन् चाहिँ दयाहाङ राई, विपिन कार्की, सौगात मल्ल होइन। को अब I don't know को अब होइन। म पनि एकदम अलपत्र छक्क परिरहेको छु होइन, कुवा परिरहेको छु, हेरे हेरे भइरहेको छु होइन। अब पल शाहको ठाउँमा को होला त? म आफै पनि खुसी थिएँ कि पल शाहसँग पहिलोचोटि होइन स्क्रिन सेयर गर्न पाइने भयो भनेर। भेटघाट त भइरहन्थ्यो होइन, तर फिल्ममा एकैचोटि आउनु सँगै काम गर्दाखेरि एउटा भिन्दै माहौल हुन्छ नि त। त्यही माथि महाराजधिराज जस्तो राम्रो फिल्ममा होइन। अनि अब सबै अब मिडियाहरूले पनि मलाई अहिले कार्यक्रममा इन्टरभ्यूमा आउनु आउनु दाइ बानेश्वर आउनु बानेश्वर आउनु भनेको कारण त्यही हो, मलाई केही थाहा होला कि भनेर हो होइन। मलाई पनि थाहा छैन, मलाई धेरैले फोन गरेर कसम पनि खुवाउनु भयो क्या, कसम खानु दाइ तपाईँलाई थाहा छैन भनेर। मलाई थाहा नै छैन पल शाहको ठाउँमा को आउँछ के थाहा मलाई होइन। महाराज धीराजमा यत्रो मल्टिस्टार कास्ट हुन्छ भने पनि मलाई थाहा थिएन। म आफै सरप्राइज भइरहेको छु, छक्क परिरहेको छु होइन। आमामामा यो पनि छ है, ऊ पनि छ है, त्यो पनि छ है, ऊ पनि छ है भन्ने म आफैलाई पनि परिरहेको छ क्या। सबै कलाकारहरू राम्रो छ, टेक्निसियनहरू सबै एक से एक छन् महाराज धीराजमा। अब पल शाहको ठाउँमा को त अब कमेन्ट गर्न नबिर्सिनु है। खेलिरहेको कलाकारहरूमा को अथवा नयाँमा को, नयाँमा लियो भने कसलाई लिँदा राम्रो होला होइन। सम्भावना बोकेका हुन्छ नि त कति मान्छेहरूको आँखामा हामीले बिर्सिरहेको हुनसक्छ, हाम्रो दिमागमा नआइरहेको हुनसक्छ। त्यही हो, महाराजधिराज अब चाँडै नै सुटिङ सुरु हुँदैछ होइन। म एकदम एक्साइटेड छु महाराज धीराजको लागि। महाराज धीराज पनि हाम्रो अगस्तै पनि सुटिङ हुँदैछ होइन, त्यसको लागि पनि एक्साइटेड छु। आज कि बुहारीको त आधा सुटिङ सिद्धिसकेको छ, मलाई नै कुरिरहनु भएको छ, अब चाँडै नै त्यसको पनि सुटिङ सुरु हुन्छ होइन। तर एउटा जुन मार्केटमा हल्ला भइरहेछ होइन, पल शाहलाई निकालियो भन्छन् एक पक्षले, एक पक्षले होइन पल शाहलाई निकालियो भन्छ एक पक्षले भने, एक पक्षले चाहिँ पल शाहले छोडिदियो भन्छ होइन। त्यो दुइटै होइन है। फेरि मैले सबैसँग कुराकानी गरिसकेँ होइन, यसमा चाहिँ म कसमै खाएर भनिदिन सक्छु, नाट्येश्वरीको कसम खाएर भनिदिएँ होइन। मैले सबैसँग कुराकानी गरिसकेँ होइन, एकदम सौहार्दपूर्ण वातावरणमा हात मिलाएर अँगालो मारेरै यो फिल्मबाट उहाँहरू छुट्टिनु भएको। त्यही भएर एकअर्कालाई गाली गर्ने, दोषारोप गर्ने काम नगरौँ, किनभने नेपालमा एकदमै नेगेटिभ चिज मात्रै धेरै हाबी हुन थालिसक्यो होइन। त्यही भएर यतातिर नजाउँ। पलका फ्यानहरू तेरो फिल्म हेर्दिनँ भन्छ महाराजधिराजका निर्माता निर्देशकलाई होइन। पल शाहको त्यो भन्ने फ्यानहरूलाई होइन, पल शाहको फिल्म हेर्दाखेरि त हेरिदिनु पऱ्यो नि त यार। रामायण फ्लप भइसक्यो, मायावी पत्ता साफ भयो, पल शाहको फिल्म हलमा आउँदा चाहिँ फिल्म हेर्न नजाने, अनि हावामा नेगेटिभ कमेन्ट मात्र हान्ने नि यार। अब पल शाहको मोहर आउँदैछ, सबले हलमै गएर हेर्नु होला, कमेन्टमा मात्र खोक्ने होइन क्या। फ्यान हो भने त हलमा गएर टिकट काटेर हेरिदिनु पऱ्यो नि यार। मोहर आउँदैछ पल शाहको, अवश्य हेरिदिनु होला, किनभने पुराना निर्माता निर्देशक हाम्रो ओम प्रतीक दाईले बनाउनु भएको छ होइन। र मोहरमा हाम्रो अर्जुन जङ साई दाई पनि आउनु भएको रहेछ होइन। बच्चा बेला मैले सन्तान भन्ने फिल्म हेरेको थिएँ होइन, त्यो बेलादेखिको फ्यान हो म अर्जुन जङ साई दाईको, चेलीबेटी, सन्तान होइन, उहाँको थुप्रै फिल्महरू छ, उहाँ पनि हुनुहुँदो रहेछ। पल शाहको फ्यानले मोहर हेर्नु पऱ्यो। अब चल्दैछ क्यारे, खै कहिले चल्दैछ, कहिले चल्दैछ कुनी। मोहरका निर्माता निर्देशकहरूले कन्ट्याक्ट गर्यो भने जयकिशन पनि होइन प्रचार प्रसार गर्नलाई रेडी छ है, तर मलाई कसैले पनि भनेको छैन। मलाई नरसिंह दाई तपाईँ धेरै नबोलेर प्रचार प्रसारमा कमी भयो भन्दै होइन, धेरै नबोले होइन, म हस्पिटलबाट बिरामी भएर अपरेसन गएर थिएटरबाट ल्याउँदा नि म होइन अच्छा लेकिन लन्डनको चिसोले रमाउला समाउला भन्दै होइन टिकटक बनाएर बसिरहेको हुन्थेँ यार। आफै हस्पिटलमा थिएँ, कहिले छोरो बिरामी कहिले आफै बिरामी होइन। अब मैले नरसिंहको आफूले सक्दो प्रचार त गर्दै हो नि। पहिला म सधैँ हुँदाखेरि निर्माता निर्देशक कलाकार कसैले भन्दै भनेन मलाई नरसिंहको होइन, त्यही पनि म राजेश हमाल दाईको एकदम होइन बिग फ्यान भएको हिसाबले होइन म आफ्नै खर्चले गरिदिइरहेको थिएँ क्या। अनि अपरेसन थिएटरबाट समेत भिडियो बनाइदिएको छु यार नरसिंहको लागि, के कुरा अरे होइन। म त्यस्तो फ्यान हो क्या राजेश दाईको, र पल शाहको पनि फ्यान हो। मोहर चलोस् भन्ने लाग्छ। महाराजधिराजमा सँगै काम गर्न पाए एकदमै मजा आउँथ्यो है। अब हेरौँ कहिले सायद चुर्छ अब, किनभने 82 सालबाट म पनि फिल्म खेल्दैछु अब होइन। 81 सालमा खेल्दिनँ फिल्म सिम भनेर मलाई वाक्क दिक्क प्याक्क भएर छोडिदिएको थिएँ होइन। तर 82बाट एकदम जोस जाँगर साथ लागौँ भने होइन पल शाहसँग चाहिँ स्क्रिन सेयर गर्न नपाइने त्यो दुःख छ। तर होइन महाराजधिराजको निर्माता निर्देशक एकदम तगडा छ क्या, विराज विष्ट पनि परीक्षित सेन पनि। मलाई जहाँसम्म लाग्छ पल शाहको ठाउँमा कोही न कोही होइन गजबै एक्टर उहाँहरूले ल्याउनु हुनेछ। मैले फोन गरेर यो भिडियो बनाउनुभन्दा अगाडि पनि मेरो धेरै बेर कुराकानी भएको थियो होइन, निर्मातासँग नि निर्देशक पनि सँग पनि होइन। सुटिङ कहिले भनेर सोधेको थिएँ मैले, दाइ अब यस्तो यस्तो परिहाल्यो, 5-7 दिन चाहिँ अब सुटिङलाई कुर्नुपर्ने भयो भन्नुभयो उहाँहरूले। मैले ओके म रेडी छु भन्थेँ मैले होइन। को आउँछ त भनेर मलाई फुलदिल भएर भनेको थिएँ होइन। दाइ केही विशेष आउँछ, केही गजब आउँछ, राम्रै आउँछ, तपाईँ ढुक्क हुनुहोस् र तपाईँले पनि कतै इन्टरभ्यू दिनुभयो भने होइन दर्शकहरूलाई पनि त्यही भनिदिनुहोस् भनेर उहाँहरूले भन्नुभएको थियो। त्यही मेसेज मैले होइन तपाईँहरू माझ कन्भे गरिदिएको मात्रै हो। जो आउँछ होइन, नयाँ आओस् पुरानो आओस्, जो आओस् होइन, केही विशेषै आउँदैछ ल, यति चाहिँ मैले भनिदिन्छु। अलिअलि थाहा छ होइन, तर एग्रिमेन्ट नभइकन भन्नु भएन नि त। महाराजधिराजमा ढिला आउँछ, कडा आउँछ होइन, कडा को कलाकार आउँदैछ होइन, प्रतीक्षा गर्नु होला, धेरै दिन कुर्नु पर्दैन। अबको हप्ता दिनभित्रमा होइन नयाँ कलाकार को जोइन हुनुहुँदैछ भन्ने कुरो होइन हप्ता दिनभित्रैमा डिसिजन हुन्छ, किनभने महाराजधिराजको सबै सुटिङको सबै सेड्युल मिलिसकेको छ होइन। सुटिङ जाने बेलामा होइन आज कति गते हो, ए भोलि पर्सिमै सुटिङ गर्ने भन्ने कुरा थियो कि 1 गतेबाट, यस्तो दुर्भाग्य क्या होइन, सुटिङ हुने बेलामा यस्तो भइदियो क्या। तर राम्रो चिजलाई होइन, राम्रो चिज बन्नमा होइन अनेकौँ बाधा व्यवधान आइरहेको हुन्छ होइन। यो जे भइरहेछ राम्रैकै लागि भइरहेछ क्या। मैले चाहिँ त्यो सोध्छु होइन, जे हुन्छ राम्रैकै लागि हुन्छ, जे भइरहेछ राम्रैकै लागि भइरहेछ क्या होइन। त्यही भन्न चाहन्छु दर्शकहरूलाई, पल शाहका फ्यानहरूलाई पनि भन्न चाहन्छु, फेरि पनि यो तेस्रो पटक भन्दैछु एउटै भिडियोमा, पल शाहलाई निकालिएको होइन, नरिसाउनु होला। र महाराजधिराजका फ्यानहरू पनि होइन, पल शाहलाई गाली नगर्नु होला, मैले धेरै टिकटकहरू देखिरहेको छु, अनेकौँ पल शाहलाई लान्छना लगाइरहेको छ होइन। महाराजधिराजले पनि पल शाहलाई निकालेको होइन र पल शाहले पनि आफै छोडेको होइन। यहाँ अब मैले बुझेअनुसार त्यही डेट प्रब्लम हो, आर्थिक प्रब्लम होइन। किनभने धेरै पहिला सबभन्दा पहिलो साइन भएको कलाकार नै पल शाह हो महाराजधिराजमा होइन। त्यसपछि म भएको हुँ होइन, त्यसपछि विभिन्न कलाकारहरू हुँदै जानुभयो। त्यसमा पैसाको कुरो छैन, यसमा खै के भएको नि। म चाहिँ होइन कतारबाट कहिले पल शाह आउँछ, सुटिङ सुरु हुन्छ, पल शाहसँग स्क्रिन सेयर गर्न पाइन्छ भनेर साँच्चै नै मैले एक दुईचोटि सपनामा पनि देखाएँ यार, पल र म सुटिङ गरेर आएँ क्या। तर कतारबाट आउनु साथ एकदम दुःखद समाचार सुन्न पर्यो होइन। तर त्यही अहिले मैले भने नि, जे हुन्छ राम्रैकै लागि हुन्छ होइन। अब महाराजधिराजमा को कलाकार हुनुहुन्छ त्यसको लागि प्रतीक्षा गरौँ। अझ एक दुईजना अरू अन्य रोलमा पनि होइन एउटा भीषण भीषण कलाकार आउँदै हुनुहुन्छ है, त्यो पनि प्रतीक्षा गर्नु होला। अब सबको प्रतीक्षामा रहेको विषय त्यही हो, पलको ठाउँमा को, यति हो, यही भन्न चाहन्छु। र अन्त्यमा के भन्न चाहन्छु नि, भर्खरै हिजो मात्रै इन्डियाको अहमदाबादमा पनि होइन एउटा प्लेन दुर्घटना भएको रहेछ होइन। त्यसको लागि एकदमै दुःख प्रकट गर्न चाहन्छु र त्यसमा जति पनि मान्छेहरू मारिनु भयो अथवा मर्नुभयो होइन, उहाँहरूको चिर आत्माको शान्तिको पनि कामना गर्न चाहन्छु। र एकजना मान्छेको अचम्म एकदम एकदम यो मिराकल भनौँ न होइन, एकजना मान्छे चाहिँ बच्नु भएछ क्या। मैले भने नि होइन, जे लेखेको छ, जे भगवान्ले लेखेर पठाउँछ नि त्यही हुन्छ भने त्यही हो क्या। अहमदाबादमा त्यत्रो 242 जना सवार प्लेनमा 241 जनाको मृत्यु भयो। होस्टेलमा पढिरहेका डक्टरहरूको पनि कैयौँको मृत्यु भयो, कैयौँ सर्वसाधारणको मृत्यु भयो होइन। तर त्यही प्लेनमा बसेको होइन, 11A नम्बरको सिटमा बसेको एकजना ब्रिटेन निवासी इन्डियन मूलको मान्छे होइन, 40 वर्षीय, उहाँको नाम बिर्सेँ मैले होइन, उहाँ चाहिँ उछिटेर बाहिर निस्केर सही सलामत हिँडेर आफै हिँडेर हस्पिटल पुग्नुभयो क्या। त्यही भएर होइन माथि केही न केही छ क्या, शक्ति छ क्या। मान्छेहरूले भगवान् छ र भन्छ नि, यो संसार चलाएकै होइन, कोहीले भगवान् भन्ला, कोहीले के भन्ला होइन, केही न केही शक्ति छ क्या माथि होइन। र महाराजधिराजमा नि अब जे हुन्छ राम्रै हुन्छ होइन, त्यही हो। अब अलिकति स्वर पनि त्यति राम्रो खोलिरहेको छैन होइन। आजको भिडियोमा यही नै भन्न चाहन्छु, महाराजधिराज सफल होस् भन्ने कामना गरिदिनु होला होइन। पल शाहका फ्यानहरूले पनि कामना गरिदिनु होला कि, किनभने महाराजधिराजको निर्माता निर्देशकहरूको पोस्ट हेर्नु होला क्या, विराजको, परीक्षितको होइन। पल शाह बाहिरिँदा पनि होइन उहाँहरूले दुईजनाले नै होइन पललाई कति इज्जत गरेर होइन स्ट्याटस लेखेर कति शुभकामना दिनुभएको छ क्या। सबै फिल्म लाइनका मान्छे विराज र परीक्षित जस्तो भइदिए भए होइन यो इन्डस्ट्री कति राम्रो हुन्थ्यो होला। सबै नेपालीहरू यस्तै भइदिए भए हाम्रो देश कति राम्रो हुन्थ्यो होला। यहाँ एकले अर्काको खुट्टा तान्ने, कोहीले अलिकति प्रगति गर्यो भने छैन मैले त डाहा गरेको छैन भन्ने डाहा चाहिँ गरिरहने के, खुट्टा तानिरहने। जसले डाहा गरेको छैन मैले खिसी टिउरी गरेको छैन, मैले खुट्टा तानेको छैन भन्छ नि जसले मुखले, त्यसले चाहिँ गरिरहेको हुन्छ क्या। त्यस्तालाई भनिन्छ नि कप्टी, पापी अथवा पापिनी होइन। विराज र परीक्षितको त्यो खुल्ला हृदय चाहिँ मलाई एकदमै मन पर्यो। यही पोजिटिभिटीले गर्दाखेरि होइन महाराजधिराज राम्रै बन्नेवाला छ। 101 कलाकार हुनुहुन्छ। अब पल शाहको ठाउँमा पनि खत्रै कलाकार ल्याउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ, तर को भन्ने मलाई पनि थाहा छैन। अलिअलि अनुमान लाउन सक्छु तर फाइनल छैन म पनि होइन। त्यही हो। र अन्त्यमा त्यही भन्न चाहन्छु, हिजो राति दुर्गा प्रसाईजी छुट्नु होला कि नहोला कि भनेर होइन, त्यो पनि म रातभर प्रतीक्षा गरिरहेको थिएँ हिजो होइन। जति पनि छुट्नुभयो 15 गतेको आन्दोलनमा हिरासतमा रहनुभएका छुट्ने व्यक्तिहरूलाई शुभकामना। दुर्गा प्रसाई लगायत जो जो पूर्वपक्षको लागि थुनामा पठाइएको छ उहाँहरूको लागि दुःख प्रकट गर्न चाहन्छु।
किनभने 15 गतेको घटना सारा नेपालीलाई थाहा छ होइन, त्यहाँ के भएको थियो भनेर के। तर दुर्गा प्रसाईलाई किन यसरी फसाइराखेको छ म बुझ्नै सक्दिनँ यार। नेपालमा जे गरे पनि हुन्छ होइन, दुर्गा प्रसाई पनि छुटेको भए राम्रो हुन्थ्यो होइन, अझ खुसी भइन्थ्यो। ठिक छ, ढिला आउँछ कडा आउँछ भने त्यही हो, ढिला छुट्छ, दुर्गा प्रसाई कडा रूपमा छुट्नुहुन्छ। मलाई दुर्गा प्रसाई मनपर्छ क्या, जसले जेसुकै भनोस्, फ्रेङ्क मान्छे हो, दुखी पीडितको आवाज उठाउँछ, विदेशमा अल्पत्र परेका मान्छेहरूको उद्धार गर्छ, फाँसीमा झुन्डाउनलाई आदेश दिएको मान्छेलाई समेत त्यहाँ झिकाउँछ यार दुर्गा प्रसाई। तर हाम्रो सतीले सरापेको मान्छेहरू बस्ने देश, जसलाई मृत्युदण्डबाट को मुखबाट जोगाएर ल्यायो नेपालमा दुर्गा प्रसाईले, त्यही मृत्युदण्डको बाट जोगेर आउने दुईजनाले दुर्गा प्रसाईको बदनाम गर्यो क्या नेपाल आउनु साथ फेरि। यो देश त यस्तो पो हो त होइन, राम्रो गर्ने मान्छेले यहाँ गाली खानै पर्छ क्या। जो मान्छे देशलाई माया गर्दैन, जो मान्छे देशका गद्दारहरू हुन्, उनीहरू हाई हाई हुन्छन् क्या। तर हामी जस्ता मान्छेलाई जसले पनि बाई बाई भन्छ क्या, जहिले पनि बाई बाई मात्र भन्दै त हुन्थ्यो, अनेकौँ मुख छोडेर रका पान राका पान मामु रिप होइन, जिउँदै मान्छेलाई मऱ्यो भनेर गाडी एक्सिडेन्ट पऱ्यो भनेर मारिदिन्छन् कहिले, कोहीले फोटोमा माला लगाएर रिप भनेर आफ्नो आइडीहरू भाइरल बनाउँछन् होइन। मेरो पनि बनायो नि, कैयौँचोटि फोटो जलाएँ, कैयौँचोटि फोटोमा माला लगाएँ। हालसालै एउटा के सुनार भन्नेले गाडी एक्सिडेन्टमा मऱ्यो भनेर पनि टिकटक बनाए होइन। मेरो गल्ती चाहिँ के हो त? आफ्नो घर जग्गा बेचेर पनि समाज सेवा गर्छु, त्यही मेरो गल्ती। अन्याय गर्ने अत्याचारीहरूको विरुद्धमा आवाज उठाउँछु, त्यही मेरो गल्ती। जसले देशलाई माया गर्छ, जसले देशको बारेमा सोध्छ, उसलाई वाह वाह गर्छु, ताली बजाउँछु, त्यही मेरो गल्ती। अनाथ बालबालिकाहरू पाल्छु, त्यही मेरो गल्ती। सबले धुत्कारेका वृद्ध वृद्धाहरूलाई भ्याए कि फुर्सद भए कि खाना खुवाउनु जान्छु, त्यही मेरो गल्ती। उपचार गर्न नपाएर रन्थनिरहेका बिरामीहरूको उपचार गराउन पुग्छु, त्यही मेरो गल्ती होइन। मैले पनि धेरै गाली खान्छु नि त। तर जसले यो देशको माया गर्दैन, जसले यो देशलाई जहिले पनि भित्री रूपमा बदनामै गरेर हुन्छन्, जो यो देशकै हुँदैनन्, उनीहरूले चाहिँ तारिफ पाइरहेको हुन्छन् क्या, वाह वाही पाइरहेको हुन्छन्। अनि मैले गाली खाँदा अथवा दुर्गा प्रसाईले गाली खाँदा होइन, त्यहाँनिर रमिता मचाउँछन् क्या। म बिरामी भएर हस्पिटलमा अपरेसनको बेडमा हुँदा पनि होइन, धेरैले हजारौँ लाखौँ मिलियन मिलियनले मलाई माया गरिदिनु भयो, त्यसको लागि धन्यवाद छ। तर केही मान्छे त्यस्तो बेलामा पनि होइन, रिप अझै मरेको छैन यो, त्यो समेत कमेन्टहरू आएको थियो। मैले सबलाई ब्लक हान्थेँ कि, पहिला पहिला म हान्दिनँ थिएँ, कमेन्ट पनि हेर्दिनँ थिएँ। यो पालि चाहिँ सबलाई फिल्टर गर्छु भनेर हो कि। ती तिनवटा अपरेसन गरेर बसिरहेको मान्छेलाई होइन जिउँदैछ यो भने पहिला हेरेँ, त्यो के अरे तिनीहरूको प्रोफाइलहरू हेरेँ। फेसबुकमा त अधिकांश सबै प्रोफाइल लगवाला त कमेन्टकै लागि बनाइया झोले झाम्टेहरूको हो त होइन। टिकटकमा नि प्रायः जसो प्राइभेट आइडी, कुनै कुनै खुलामा छ भने होइन एउटा गफाडी पार्टीका मान्छेहरू हुँदो रहेछन्। अनि दुई चारजना रिलका हिरोहरूका झोले झाम्टेहरू। तर म आफूलाई होइन रिलको हिरो भन्दिनँ क्या, म रियलको हिरो हुँ क्या। मैले यस्तो गरेर देखाऊ न, देखाओस् न अरू कसैले। चन्दा उठाएर चन्दाको धन्दा गरेर आफै अरबपति बनेर जसले नि गर्छ क्या। जयकिशन बस्नेतले जस्तो होइन आफ्नो खल्तीबाट समाजसेवा गरेर देखाउनु न, कोही छ अहिलेसम्म? कतिले भन्छन् हामी गरिरहेछौँ, हामी देखाउँदैनौँ, हामी भिडियो फोटो खिच्दैनौँ भन्छ नि, यत्रा खिच्दैनौँ, गराए पो खिच्छौँ त। नेपालमा चाहिँ त्यो छैन क्या, अब होला बाहिर बाहिर गुप्त दान दिनेहरू पनि होलान् छन्, तर यहाँ जसले भन्छ नि मिडियामा आएर हामी पनि समाजसेवा गरिरहेको हुन्छौँ, तर अरूले यस्तो हामी देखाउँदैनौँ भन्छ क्या, यत्रो देखाउँदैनस्।
कुनै ठाउँमा घुम्न गएको त फेसबुकमा हाल्नेहरू, भात खाएको त फेसबुकमा हाल्नेहरू होइन, रेस्टुरेन्टमा एउटा नयाँ चिज खायो भने त हाल्नेहरूले होइन लाखौँ रुपियाँ समाजसेवा गरेर हाल्दैन होला, गरेकै हुँदैनन्। अनि तिनीहरूले त्यो उम्किने उपाय क्या, हामीले गरिरहेको छौँ त, हामी भिडियो फोटो हाल्दैनौँ, यत्रो हाल्दैन, कसले हाल्दैन? हाम्रो महानायक राजेश हमाल दाईले त हाल्नु भएको छ। आर्टिस्ट खबर गोपीकृष्ण चापागाईलाई बोलाएर होइन राजेश दाईलाई के गर्यो के गर्यो भन्थ्यो नि सबले मान्छेले, उहाँले हाल्नु भएको छ त्यो भिडियो हेर्नु न। अरूले त होइन के के सहयोग गरेर राजेश हमालले त होइन गरिब दुखीहरूलाई होइन जग्गा जमिनै दान गर्नुभएको छ, त्यो मलाई पनि थाहा छ, मैले त पहिलेदेखि भन्दै आइरहेको छु। राजेश दाईले त मिडिया बोलाएर उता नवलपरासीतिर कता कता होइन जग्गा बाँडेको, मन्दिरलाई दिएको, उहाँले त भिडियो बनाएर हाल्नुहुन्छ। अनि दुई चारजना मै हो नि भुइँफुट्टाहरू होइन हामीले गरेर हुन्छौँ। जयकिशनले जस्तो हामीले भिडियो पनि नहाल्ने हो भन्छन् नि, अफ the camera मेरो अगाडि आएर भन्न गाला फुट्ने गरी हानिदिन्छु, किनभने म तिमीहरू जस्तो रियलको हिरो होइन क्या, म रियलको हिरो हुँ। के कुरा गर्नु क्या, केमा पुगिसकेँ यार म, धेरै महिना भयो नि त बोल्न नपाएको, त्यो निस्क्यो क्या त्यो भ्लग बनाउँदा खासै बोलिरहेको हुँदैन होइन। आज क्यामेरा अगाडि यहाँ तेर्सिना साथ अलिक के के बोल्न मन लाग्यो लाग्यो। महाराजधिराजको कुरा गर्दा गर्दै कहाँ कहाँ पुगेँ पुगेँ म त। त्यही हो, महाराजधिराज चाँडोभन्दा चाँडो सुटिङ सुरु हुँदैछ, प्रतीक्षा गर्नु होला होइन। त्यही हो, पल शाहको ठाउँमा को भन्ने म नि एकदम क्युरियोसिटीमा छु, प्रतीक्षा गर्नु होला। यसको चाँडोभन्दा चाँडो न्युज म आफै तपाईँहरूमाझ ल्याउनेछु होइन। के भन्नु छ, अरू के पनि भन्नु छैन। तपाईँहरूलाई धन्यवाद भन्नु छ। केही गफाडी पार्टीका झोले झाम्टे र केही खोके हिरोहरूका झोले झाम्टे, खोके हिरो हिरोइन गायक गायिका छन् नि मेरा त दुश्मनहरू थुप्रै, तिनीहरूका झोले झाम्टे उनीहरूका फेक आइडी बाहेक सबैले मलाई एकदम आशीर्वाद दिनुभएको थियो क्या, धन्यवाद मनदेखि। तपाईँहरूको आशीर्वाद नभए होइन ती तिनवटा अपरेसन धानेर होइन आज यो अवस्थामा हुन्न थिएँ। अस्ति भर्खर पनि मेरो एउटा अपरेसन भयो क्या, मैले भिडियो हालिसकेको छु, पहिला दुईवटा अस्ति एउटा तिनवटा। टिकटकमा एउटा मैले एउटाले भिडियो खिचिदिरहेको थिएँ, म पुरा होइन पुरा नाचिदिरहेको थिएँ कि, सबले मलाई एप्रिसिएट गर्नुभयो क्या, बिरामी हुँदा नि आत्मबल चाहिँ यतिको चाहिन्छ भनेर के, धन्यवाद। त्यो आत्मबल दिने काम तपाईँले गरिदिइरहनु भएको छ कि। तर त्यहाँ पनि कतिले होइन यस्तो घटिया घटिया कमेन्ट गरिरहेको छ। मैले त होइन अरू बिरामीहरूलाई पनि एउटा होइन एउटा होस् न एउटा होइन जयकिशन बिरामी हुँदा पनि होइन ती तिनवटा अपरेसन हुँदा पनि होइन हस्पिटलमा हाँसेरै बसिरहेको थियो होइन। के अरे तिम्रो हेराइले यो मनलाई पुरा गोविन्दा स्टाइल दिइरहेको थिएँ कि म, मुखमा नाकमा अक्सिजन मास्क थियो, डक्टर नर्सहरूले टुवा परेर हेर्थ्यो कि मलाई, तपाईँको स्ट्यामिना चाहिँ हो भन्नुहुन्थ्यो कि। छ स्ट्यामिना अलरेडी छ मसँग, त्यसमाथि निखिल उप्रेतीजीले अझ त्यसमा बुस्ट हानिदिनु भयो क्या, thank you निखिलजी। मैले अहिले पनि भनेँ, अस्तिको एउटा भिडियो पनि बनाएको थिएँ, निखिलजीले आएर त्यही भन्नुभएको थियो मलाई, बिरामी भएको छौ बिरामी सोच्ने होइन खबरदार, यही भन्नुभयो क्या। ओके भनेर उठेर हिँडिहाल्यो क्या। आज त यो टोपी पनि किनेर ल्याएँ। अझ मैले यस्तो गोलो खोजेको थिएँ, त्यो इन्डियाका डाइरेक्टरहरूले लाउने क्या काउबोय टाइपको, यतातिर पाइएन क्या, थानकोटतिर पाइएन। अब भोलि त्यो यता मखन टोलभन्दा यता त्यहाँ पाइन्छ जस्तो लाग्छ, त्यहाँ गएर किन्छु। मैले अब पुरा हिँड्ने विचार गरेँ कि अबदेखि। म काली लिएर नै हिँड्दिनँ गाडी अब है, म बाइक लिएर नै हिँड्दिनँ, न स्कुटर लिएर हिँड्छु। मेरो घरमा त्यही तिनवटा साधन छ, यो तिनटै घरमा थन्काइन्छु अब। जब कि अब बिरामी भयो, अपरेसन गराएको छ, अब बाइक केही समय नचढौँ भनेर मैले कालीलाई के अरे सर्भिसिङ गर्न पठाएको थिएँ होइन, यतिकै थन्काइन्छु अब। थन्काइन्छु भने म चढ्दिनँ, मेरो छोरोले चढिहाल्छ होइन। बाइक पनि त्यसरी चढ्छ, गाडी पनि त्यसरी चढ्छ, म चाहिँ अब हिँड्ने हो। अति थकाइ लाग्यो भने चट्ट माइक्रो चढेर अलिकति एक दुई स्टेप गइदिने हो होइन। होइन भने अब म थानकोटदेखि बानेश्वर, बानेश्वरदेखि थानकोट अब हिँडेरै हो। सायद भोलिबाटै सुरु हुन्छ यो काम।
आजै गर्न लाग्थेँ होइन, म कट्टु र सर्टमा भएको कारण नि त्यो जान्छ भने गएको नैक्यापसम्म चाहिँ पुगेँ है। फेरि नैक्यापसम्म पुगेँ, अलिकति 2-3 महिना भइसक्यो नि त हस्पिटल घर हस्पिटल, यो कमजोर पनि हुँदो रहेछ नि त। मैले भने नि 12 किलो घटाएको छु होइन, अलिकति भनौँ न रिङ्गाटा लागेको जस्तो भयो क्या, अनि अलिअलि यहाँ दुखे जस्तो नि भयो होइन। अनि त्यसपछि नैक्यापबाट म होइन लोकल बस चढेर आएको भर्खर। भोलिबाट आज नैक्याप पुग्यो भने भोलि कलङ्गी पुग्छु, कलङ्गीबाट माइक्रो अथवा बस चढेर जान्छु, होइन भने भोलिबाट थानकोटबाटै बानेश्वर, बानेश्वरबाट थानकोट गर्नेवाला छु। हिँड्नु स्वास्थ्यको लागि धेरै राम्रो चिज रहेछ क्या। हामी यो विलासितामा लाग्दा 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 हाम्रो आफ्नै शरीर बिगारिसक्यो क्या। अनि यो जङ्क फुड खाएर मान्छे सबले मलाई यो रक्सी खाएर गयो जस्तो भन्दैन, होइन नि, रक्सी छुँदैन छ त 4 वर्ष भइसक्यो यार। तर मान्छेहरू मलाई कुरा काट्ने केही कुरा पाउँदैनन् अनि जडा खाएर रक्सीले भन्छन् क्या। मैले त कैयौँ इन्टरभ्यूमा भनेको छु, रक्सी कहिले छोड्न सकेको छैन भने मलाई आएर भेट, म छुटाइदिन्छु भनेको छु कि। जे हुनु भइ नै हाल्छ क्या। अहिलेको खानपानै खतम छ क्या नेपालमा। रक्सी रक्सी भनेर जसले कमेन्ट गरेका छन् नि, हेर्दै जा भाइ हो होइन, एउटा सच्चा मान्छेको तिमीहरूलाई सराप लाग्नेवाला छ होइन, तिमीहरूको नि यस्तै हालत हुनेवाला छ। त्यो जो जड्या हुन्छ नि त्यसले लेखा हुन्छ क्या रक्सीको करामत भनेर। तिनीहरू आफूलाई थाहा छ कि जयकिशनले रक्सी छोडेको 4 वर्ष भइसक्यो भनेर, चिडाउन लेख्ने क्या फेरि खाओस् भनेर के। तर त्यस्ताले उचालेर पनि उचालिने मान्छे होइन। डक्टरको भनाइअनुसार के छ भने होइन, नेपालको खानपानै खतम छ। फलफुल खायो भने फलफुलमा बिख, सागपात खायो भने सागपातमा बिख, चामल धरी प्लास्टिकको आउन थालिसक्यो, मिनरल वाटर यस्तोमा येलो जमिरहेको हुन्छ। यो बिर्को खोलेर हेऱ्यो भने होइन, म खोलेर देखाइदिन्छु कि यो खाने मुखमा यतिको फोहोर छ, यो कसरी मिनरल वाटर भयो? के गर्नु अब, पैसा तिरेर पनि होइन राम्रो खाना पाइँदैन क्या, अनि मान्छे बिरामी हुँदैन। अधिकांशलाई अहिले स्टोन, यो कोहीलाई किडनी स्टोन, कोहीलाई मेरो जस्तै त्यो के अरे पित्तमा स्टोन होइन, अधिकांशलाई त्यो भइरहेछ क्या अहिले। कोहीलाई मुटु रोग, कोहीलाई फोक्सोको रोग, धुवाँ धुलो प्रदूषण, त्यस्तै वर्ल्डको सबैभन्दा प्रदूषित सहर, वर्ल्डको सबैभन्दा भ्रष्टाचारी नेताहरू बस्ने देश, अनि झोलेहरू अझ कमेन्ट हानेर हुन्छन् रक्सीले रक्सीले, तिनीहरूलाई परिचित हुन्छ। पछि होइन केही भयो भने होइन कहीँबाट पैसा पुगेन भने होइन सहयोग माग्न आउने एउटा म पनि हुन्छु कि फेरि तिनीहरूको फेरि मलाई थाहा छ कि। म केएमसी बस्दाखेरि एउटा ठकुरी भाइको उपचार गराइदिएको छु होइन, मैले अस्ति अस्तिको भिडियोमा भनेको पनि छु, त्यो भाइलाई देखाएको पनि छु होइन। उसको आफ्नो मान्छेलाई पैसा तिर्न नसक्दाखेरि होइन, जब कि त्यो बेला म बिरामी थिएँ, मेरो छोरो बिरामी थियो होइन, मैले उसको हस्पिटलको बिल तिर्दिएको क्या। पछि म रोएर भन्छ, दाइ तपाईँलाई मैले यति गाली गर्थेँ, यति गाली गर्थेँ कमेन्टमा रे, तेरो नाम के थियो भाइ भनेर सोधेँ होइन। पछि भन्यो तपाईँले नि याद गर्नु होला के हो के, तर होस् नभनिदिउँ है। पछि उसले जुन नाम भन्यो उसको आइडी गयो मलाई थाहा थियो कि अलरेडी, त्यो आइडी मलाई मेरो दिमागमा रजिस्टर भइसकेको थियो कि, त्यति मलाई गाली गरेको थियो कि त्यो आइडीले। लास्टमा केएमसी हस्पिटलमा त्यही मान्छेले होइन, उसको नाम त अर्कै रहेछ, फलानु ठकुरी, फलानु किन भन्दा पनि मैले होइन किन बेइज्जत गरिदिनु बिचराको होइन, ठकुरी थियो उसको चाहिँ, पश्चिमका मान्छे थिए। लास्टमा उसको मान्छे मैले जब कि मेरै छोरोको अपरेसन भइरहेको थियो, त्यहाँ लाखौँको बिल मेरै थियो, मै कहाँबाट ल्याउने मलाई थाहा थिएन, तर मैले होइन छोरोको अझ 2-4 दिन बाँकी छ डिस्चार्ज हुन, यसलाई निकालिदिन्छु, मैले निकालेपछि जाने बेला मलाई भन्यो कि लास्टमा जसको लागि त्यसले मलाई गाली गरेको थियो होइन, त्यसले त 2 रुपियाँ दिएर हिँड्छ त होइन, फोन पनि नगरे होइन रहेछ बिचराले, गरे अरे भन्यो मलाई, जसको लागि गाली गरेको थियो कैयौँ फोन गरेर उठाएन अरे, एकचोटि उठाएको थियो अरे, त्यो भनेपछि सिद्धियो।
भगवान्ले त्यसरी घुमाएर पठाउँदो रहेछ क्या। तर मलाई त्यो कुरो उसले होइन पहिल्यै भने भए पनि म त्यो पैसा तिर्दिन्थेँ कि फेरि। तैँले मलाई गाली गरेको थिइस् कमेन्टमा, मलाई यस्तो गरेको थिइस्, म गर्दिनँ भन्दिनँ थिएँ फेरि म। अझ त्यसलाई घर जानेसम्म एउटा गाडी रिजर्भ गरेर पनि पठाइदिन्थेँ होला, अथवा मेरै गाडी दिएर पठाइदिन्थेँ होला। तर पछि जाने बेला पछि होइन, हिँडेपछि भन्यो क्या त्यसले मलाई, रोएर भन्यो के। त्यही हो, घुमिफिरी आउँछ क्या जसले त्यो कमेन्टमा गरेको छौ नि, 3टा अपरेसन गरेर मान्छे मर्नु लाग्यो, अझ जिउँदो छ यो भन्छ। कोही फेरि मलाई भेट्न नआउने, कति नै मैले पैसै माग्ला त कि फेरि, तिनीहरूको उपचार मैले गराइदिएँ, मैले खर्च गरिदिएँ भन्दैमा म बिरामी हुँदा मैले मागिदिन्थेँ होला नि त। अनि बाहिर हल्ला दिने के होइन त्यो के अरे पित्तमा स्टोन हो, पित्तको स्टोन भए 1 महिना हस्पिटलमा राख्छ मलाई, 3टा अपरेसन हुन्छ मेरो, पित्तमा स्टोन पनि हो। मैले धेरैचोटि भनिसकेँ, दर्शकहरूलाई भन्न चाहन्छु होइन, मेरो पित्तमा स्टोन रहेछ, जुन पित्तको थैली फुटेर शरीरको विभिन्न नलीमा गइदिएछ क्या। धन्न पछि म अनेकौँ मुखबाट कता कताबाट अनेकौँ पाइप राखेर ऊ राखेर होइन त्यसरी उपचार गरेको हो क्या मेरो। काठमाडौँ मेडिकल कलेज सिनामङ्गल, धेरै धेरै धन्यवाद। सम्पूर्ण डाक्टर नर्स, डाक्टर सुनिल शर्मा धेरै धेरै धन्यवाद। डाक्टर हरि राई, डाक्टर राजेश पाण्डे धेरै धेरै धन्यवाद। र दर्शकवृन्दहरूको माया, तपाईँहरूको आशीर्वादले म जोगिया हो कि केही पनि नभए। 1 महिना हस्पिटल बसेर 3टा अपरेसन धानेर 1 घन्टाको भिडियो बनाइरहेको छु। पसिना तरतर आइरहेछ तर पनि बोलिरहेको छु के। 4 दिन भोइस पनि गयो, भोइस जाँदा पनि होइन त्यही झोलेहरू, एउटा गफाडी पार्टीको झोले र केही लफङ्गाका झोलेहरू जसलाई देशको मायै छैन, ठिक भयो यसलाई खुब सामाजिक सञ्जालमा बोल्थ्यो, स्वर गरेर ठिक भयो भन्थ्यो कि। सामाजिक सञ्जालमा बोल्थे के को बारेमा बोल्थे? ती कमेन्ट गर्नेका दिदीबहिनीहरूका बारेमा त बोल्दैन थिएँ होला। म त भ्रष्टाचारीहरूको विरुद्धमा बोल्थेँ, कसैलाई अन्याय अत्याचार परेको छ भने उनीहरूको सपोर्टमा बोल्थेँ, कसैलाई नचाहिँदो आरोप लगाएको छ भने उनीहरूको सपोर्टमा बोल्थेँ। के गल्ती गरेँ मैले? हो, यो गर्दा मेरो दुश्मन कमाइन्छ। त्यही हो, जति बोल्यो नि त्यही हो। मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला, घन्टीमा पनि थिच्नु होला र अलमा पनि थिच्नु होला। खिसी चिउरी गर्न छोड्नु होला, खुट्टा तान्न छोड्नु होला कसैको पनि।